बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रसिद्ध सहाबी अब्दुल्ला इब्नु जुबैर रदियल्लाहु अन्हुको श्रेष्ठता बारे हामी कुरा गर्न लागेका छौँ। अब्दुल्ला इब्नु जुबैर बिन अव्वाम रदियल्लाहु अन्हु यहाँ चाहिँ अस्मा बिन्ते अबू बकर अस-सिद्दीक रदियल्लाहु अन्हु, अर्थात् अबू बकर सिद्दीक रदियल्लाहु ताला अन्हु की छोरी अस्माबाट जन्मिएका उनको जन्मिएको छोरा पनि हुन् अब्दुल्ला इब्नु जुबैर रदियल्लाहु अन्हु। हाफिज इब्न हजर रहिमहुल्लाहले उल्लेख गर्नुभएको छ कि यहाँ अर्थात् अब्दुल्ला इब्नु जुबैर रदियल्लाहु ताला अन्हुको जन्म चाहिँ हिजरतकै साल भएको हो र यस प्रकार उहाँ चाहिँ पहिलो नवबालक हुन् जसको जन्म चाहिँ मुहाजिरहरूको लागि हिजरत गरेपछि सबैभन्दा पहिलो जुन बच्चाको जन्म भयो यहाँ अब्दुल्ला इब्नु जुबैर रदियल्लाहु ताला अन्हु हुन्। बुखारीको हदीसमा आउँछ कि उनकी आमा अर्थात् अस्मा बिन्ते अबू बकर रजियल्लाहु ताला अन्हा जब हिजरत गर्नुभयो त हिजरत गरिरहेको बेला उहाँ चाहिँ गर्भवती थिइन् अनि कोबामा आएर चाहिँ उहाँले चाहिँ अब्दुल्ला इब्नु जुबैर रजियल्लाहु ताला अन्हुलाई जन्म दिनुभयो। अनि जन्म दिएपछि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ ल्याउनु भयो? कुबामै जन्म उहाँको भयो। हिजरत गरेर आएपछि कुबामा चाहिँ स्थान ग्रहण गरेपछि यहाँको जन्म भयो। अनि जन्म भइसकेपछि उहाँलाई अब्दुल्ला इब्नु जुबैरलाई नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ ल्याइयो। नबी सल्लल्लाहु अलैहि वसल्लमले तहनीक गर्नुभयो। तहनीक भनेको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो थुक उहाँको मुखमा हाल्नुभयो अनि त्यसपछि चाहिँ चपाएर, खजुर चपाएर आफ्नो मुखमा चपाएर उहाँको मुखमा हाल्नुभयो, जसलाई तहनीक भनिन्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले तहनीक गर्नुभयो। यस प्रकार तहनीक गरेपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँको लागि उन्नति, समृद्धि, बरकतको दुआ पनि गर्नुभयो। यस प्रकार हाफिज इमाम बुखारी रहमहुल्लाहले भन्नुभएको छ कि अब्दुल्ला इब्नु जुबैर रजियल्लाहु ताला अन्हु इस्लाममा चाहिँ सबैभन्दा पहिलो बालक हुन् जसको जन्म भयो। अनि त्यसैले गर्दा मानिसहरू धेरै खुसी भए, सबै सहाबाहरू धेरै खुसी भए, किनकि यहाँको लागि अर्थात् अस्मा बिन्ते अबू बकर रजियल्लाहु ताला अन्हाको लागि यो भनिएको थियो, यहुदीहरूले भन्ने गर्थे कि यसलाई जादु गरिएको छ अनि यसको सन्तान हुँदैन, तर तिनीहरूको कुरो चाहिँ झुटो भयो अनि अब्दुल्ला इब्नु जुबैर रजियल्लाहु ताला अन्हुको जन्म भयो। अब्दुल्ला इब्नु जुबैर रजियल्लाहु ताला अन्हुको निधन चाहिँ 73 हिजरी सम्बतमा भएको थियो भन्ने कुरा चाहिँ सही रहेको छ। यो हुन् प्रसिद्ध सहाबी र नबी सल्लल्लाहु अलैहि वसल्लम को प्रिय श्रीमती आयशा रजियल्लाहु ताला अन्हा, नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रिय साथी इस्लामको पहिलो खलीफा अबू बकर रजियल्लाहु ताला अन्हुको चाहिँ नाति अब्दुल्ला इब्नु अज़-जुबैर रजियल्लाहु ताला अन्हु हुन्।